ज्यू हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपालका महासचिव। अब भने म आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय खानेपानी तथा सरसफाई मन्त्री साथै सगरमाथा आरोही बिना मगरज्यूलाई आफ्नो मन्तव्यको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आजको यस कार्यक्रमका सभापति तथा युएनओ नेपालका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित आजको यस कार्यक्रमका प्रमुख आकर्षक सगरमाथा आरोही तीन महिला आरोहीहरू र यस हलमा उपस्थित सम्पूर्ण पर्वतारोहक र हिमाललाई मन पराउने, माया गर्ने र हिमाललाई आत्मसात गर्ने सम्पूर्ण समर्थक शुभचिन्तकहरूमा सर्वप्रथम त मेरो तर्फबाट नमस्कार। हामी कार्यक्रमको अन्तिमतिर प्रवेश गरिराखेका छौँ। आज कार्यक्रम युएनओ नेपालले आयोजना गर्यो। यस कार्यक्रममा सगरमाथामा आफ्नो सुन्दर पाइला टेक्न सफल तीन महिला आरोहीहरूको सम्मान गर्यो। भलै सगरमाथाका आरोहीहरू थुप्रै छन्, आज तीनजना महिला आरोहीहरू जो आज यस कार्यक्रमको सम्मानको हकदार कसरी बन्नुभयो भन्ने प्रश्न यहाँ प्रमुख छ। यहाँ वोमेन्स कन्फिडेन्सको लागि उहाँहरूले सगरमाथा आरोहण गर्नुभयो। महिलाहरूको आत्मविश्वास, आत्मस्वाभिमान र आत्मा सम्मानको निम्ति उहाँहरूले सगरमाथा आरोहण गर्नुभयो र नेपालभरि र विश्वमा महिलाहरू पनि सगरमाथा चढ्न सक्छ। विश्वमा महिलाहरू पनि पुरुष सरह हरेक क्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ र महिलाहरू पनि यो सिङ्गो राष्ट्र निर्माणमा र पर्यटकीय सेक्टरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने दमदार उदाहरण उहाँहरूले पेश गरिसक्नु भएको छ। त्यो उदाहरणको सम्मान स्वरूप आजको सम्मान कार्यक्रम हो र उहाँलाई मैले पुनः शब्दबाटै पनि पुनः उहाँहरूलाई सम्मान दिन चाहन्छु। हामी सगरमाथा आरोहीहरू, म आज यो मञ्चमा खानेपानी मन्त्रीको हैसियतले भन्दा पनि सगरमाथा आरोहीको हैसियतले म यहाँ उभिएको छु। हामी सगरमाथा आरोहीहरू सगरमाथा चढ्नका निम्ति निकै लामो समयदेखि सपना गुथ्छौँ। हामीले गुथेको सुन्दर सपनाहरू पुरा गर्नका निम्ति हामीले निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। हो, त्यो शारीरिक कठिनाइदेखि लिएर मानसिक कठिनाइदेखि लिएर र आर्थिक जटिलतासँग पनि निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो भित्र पनि अझ महिलाहरू सगरमाथा आरोहण गर्ने विषय भनेको आफैमा चुनौतीको विषय छ, किनकि हाम्रो राष्ट्रले, हाम्रा महिला दिदीबहिनीहरूले आफ्नै खर्चले सगरमाथा चढ्न सक्ने कम मात्रै हुनुहुन्छ। हामी इच्छा शक्ति तीव्र रहँदा रहँदै पनि सगरमाथा चढ्नका निम्ति हामीले पैसा जुटाउन सक्दैनौँ र हाम्रा सपनाहरू त्यसै तुइराखेको छ। तर यी सम्पूर्ण कठिनाइहरूसँग सङ्घर्ष गर्दै आजका तीन आरोहीहरूले जसरी सगरमाथा चढ्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद। इच्छा शक्ति, दृढ इच्छा शक्ति तपाईँहरूको साथ हुन्न थियो भने यो असम्भव नै थियो। मलाई थाहा छ, सगरमाथा चढ्नभन्दा केही समय अगाडि उहाँहरू मन्त्रालयमा आउनुभएको थियो। हामीले विभिन्न कठिनाइका पाटा पक्षहरूको विषयमा छलफल गऱ्यौँ। आर्थिक चुनौती थियो। हामीले पनि सगरमाथा चढ्नका निम्ति धेरै सङ्घर्ष गर्यौँ, आर्थिक जुटाउनका निम्ति हामीलाई पनि निकै कठिन भयो। उहाँहरूले झन् धेरै कठिनाइ फेस गर्नु पर्यो, मलाई अनुभूति भइराखेको छ। र पनि उहाँहरूको दृढ सङ्कल्पले सगरमाथा सफलतापूर्वक चढ्नुभयो। सगरमाथा सफलतापूर्वक चढ्नु मात्र भएन, युएनओ नेपालले फेरि अर्को नयाँ उद्घोष गर्यो, सगरमाथा महिलाहरूले चढ्न सक्छ। यो प्रमाणित भइसकेको विषय हो। महिलाहरू घरका गृहिणी हुन सक्छ, घरको सरसफाइ गर्न सक्छ, ती महिलाहरू अब सगरमाथाको सरसफाइ पनि गर्न सक्छ भनेर यो युएनओ नेपालले एउटा अभियानको आज उद्घोष गरेको छ। त्यसको निम्ति युएनओ नेपाललाई म विशेष धन्यवाद दिन चाहन्छु र यो समितिमा रहेर काम गर्नुहुने समग्र टिमलाई र यो अभियानमा सहभागी हुन जाने भोलिका आरोही टिमलाई पनि मैले अग्रिम धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। यो सामान्य अभियान होइन, यो निकै ठुलो अभियान हो। सगरमाथा चढ्ने भिडहरूको बीचमा नेपाललाई फरक पहिचान दिने, नेपाललाई फरक ढङ्गले प्रस्तुत गर्ने र आफ्नो क्षमतालाई सही ढङ्गले सदुपयोग गर्ने छुट्टै कला युएनओ नेपालले भोलिका दिनमा प्रस्तुत गर्दैछ। यसको निम्ति पुनः धन्यवाद। हामी यो कार्यक्रममा थुप्रै समस्याहरू यहाँ प्रस्तुत गर्नुभयो। सायद ती समस्याहरू निकै गम्भीर समस्या छ, धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै कठिनाइहरूसँग लड्न पर्ने हुन्छ र धेरै भौतिक कठिनाइहरू, शारीरिक कठिनाइहरू त यथावत छँदैछ। मृत्युको पल पलबाट हामी जोगिएर आउनुपर्ने हुन्छ। अग्रिम वक्ताज्यूहरूले यो विषय राखिसक्नुभयो। आदरणीय दिदी पासाङ ल्यामु शेर्पाले क्लाइम्बिङ गर्नुहुँदाखेरिका सह क्लाइमरहरूले पनि आफ्नो विषय राखिसक्नुभयो। वास्तवमा सगरमाथामा चढ्न जाने भनेको मृत्युको मुखबाट फर्केर आउने कुनै ग्यारेन्टी हुँदैन र चढेर सकुशल फर्किनु भनेको मृत्युको मुखबाट फर्किनु पर्ने हो भन्ने विषय उहाँहरूले इङ्गित गरिसक्नुभयो। आज सगरमाथा आरोहीहरूको बीचमा र सगरमाथालाई माया गर्ने समर्थक र शुभचिन्तकको माझमा म उभिएको छु। त्यसैले पनि आजको यो कार्यक्रम जसरी उहाँहरूले आयोजना गर्नुभयो यो निकै सम्मानजनक र सम्मान योग्य र आत्मसात गर्न योग्य कार्यक्रम भएको छ। यसको निम्ति आयोजक समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी समृद्ध नेपाल निर्माणको अभियानमा अगाडि बढिराखेका छौँ। हामी सुखी नेपाली बनाउनका निम्ति सरकार अघि बढिराखेको छ। हामी विकसित नेपाल बनाउनको निम्ति सरकार अगाडि बढिराखेको छ। नेपाललाई फरक ठाउँमा उभ्याउँदै हिजोको राजनैतिक अस्थिरताको जङ्गारमा जसरी नेपाल र नेपाली जनता पर्यो त्यसको अन्त्य गर्दै समृद्ध नेपालको सपनालाई लिएर सरकार अगाडि बढिराखेको छ। यो अभियानमा साथ दिन सगरमाथा र अन्य हिमाल आरोहीहरूको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यति मात्र होइन, यो क्षेत्रमा काम गर्ने पर्यटकीय क्षेत्रमा निरन्तर रूपमा काम गर्नुहुने सबै पाटा पक्षको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले पर्यटनलाई नेपालको प्रमुख आय स्रोतको रूपमा विकास गर्ने तयारीमा छौँ। सम्भवतः पर्यटन मन्त्रीज्यूले पनि यो विषयमा धेरै ठाउँमा बोलिराख्नु भएको छ। यो हाम्रो प्रमुख आय स्रोतको रूपमा विकास गर्नुपर्ने हुन्छ, किनकि हामीसँग प्रकृतिका मनोरम दृश्यहरू र मनोरम उपहारहरू नेपालसँग छ र हामीसँग छ। हामी विश्वका प्रकृतिका मनोरम दृश्यहरूको काखमा बसेका छौँ। हामीसँग सगरमाथा छ, हामीसँग त्यस्ता थुप्रै हिमालहरू छन्, हामी त्यसको काखमा बसेका छौँ। हामी आफैलाई गर्व गर्छौँ। तर यसलाई समृद्ध राष्ट्रमा कसरी जोड्ने भन्ने प्रश्न यहाँ जोडिन्छ। हामीले समृद्ध राष्ट्र निर्माण गर्नको निम्ति सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। मुख्यतः यो पर्यटन सेक्टरमा लागेर काम गर्ने अर्थात् हिमाल आरोहीहरू, पर्यटनका गाइडहरू, पर्यटन व्यवसायीहरू सबैको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारको यो स्पिरिटलाई पर्यटन सेक्टरमा काम गर्नुहुने सबैले आत्मसात गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को विषय हामीसँग देखिएका थुप्रै कठिनाइहरूको विषय हो। जब सगरमाथा चढ्ने सपना गुथिराखेका हुन्छौँ, हामीलाई सबैभन्दा पहिला रोयल्टीको विषयले ठेस लागिहाल्छ। रोयल्टी निकै चुनौती हुन्छ। अघि भन्नुभयो दाजुभाइहरू त सहयोगीको रूपमा चढ्न सक्नुहुन्छ, तर अझै दिदीबहिनीहरू सहयोगीको रूपमा चढ्न सक्दैन। त्यसकारण पनि हामीलाई पैसा व्यवस्थापन गरेर सगरमाथा चढ्ने कुरो निकै चुनौती छ। तसर्थ सरकारले यसको रोयल्टीको नीतिगत रूपमा छुट गरिनुपर्छ भन्ने एजेन्डा जसरी उठाउनु भएको छ, त्यसलाई म आत्मसात गर्छु र यो विषयमा सम्बन्धित निकायमा छलफल गर्नेछु भन्ने विषय म तपाईँहरूको साथ राख्दै त्यो सँगसँगै सम्मानपूर्ण ढङ्गले मुख्यतः सगरमाथा आरोहण गरिसके पश्चात जसरी विदेशीले नेपालबाट बाहिर जाने र नेपाल छोड्ने जुन ट्रेन बसिराखेको छ, त्यो ट्रेनको अन्त्य गर्न आवश्यक छ। र त्यो ट्रेनको अन्त्य गर्ने हो भने नेपाल सरकारले सबैभन्दा पहिला सगरमाथा आरोहीहरूलाई सम्मान गर्न सक्नुपर्छ। सम्मानपूर्वक ढङ्गले नेपालमा बाँच्न पाउने अधिकारको सुनिश्चितता गरिदिनुपर्छ र त्यही सँगसँगै वैकल्पिक स्रोत साधनहरूको पनि विकास गरिदिनुपर्छ। अघि अग्रिम वक्ता कमरेडले राख्नुभयो, हाम्रै छिमेकी राष्ट्रहरूमा पनि सगरमाथा चढिसके पश्चात उनीहरूको सरकारी जागिरको सुनिश्चित हुन्छ। तर नेपाल जहाँ हामी हजारौं लाखौं सगरमाथा आरोहीहरूलाई चुचुरासम्म लिएर जान्छौँ, त्यो राष्ट्रको मुख्य आय स्रोत पर्यटन व्यवसाय छ, पर्यटनबाट आउने रोयल्टी छ, तर त्यही राष्ट्रले सगरमाथा आरोहीहरूलाई उच्च सम्मान दिन सकिराखेको छैन भन्ने विषयले मलाई निकै गम्भीरताका साथ घचघच्याइराखेको छ। मैले मेरो ठाउँबाट यी सबै जटिलताहरूलाई आत्मसात गर्ने र आफ्नो ठाउँमा आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्दै पुनः महिलाहरूको आत्मविश्वास जगाउँदै सगरमाथाको चुचुरोमा पुग्नुहुने दिदीबहिनीलाई विशेष धन्यवाद दिँदै आयोजक युएनओ नेपाललाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।